यो गाईको मासु खानु आउनु भएको छ तपाईँहरू होइन? यो मासु खाएर त यही वर्ष यो संविधान संशोधन गर्नुपर्छ, नत्र भने यो मासुले पाप लाग्छ सबैजनालाई। हजुर ल।
जसले मासु खान्छ ऊ स्वर्ग जानै सक्दैन, शास्त्रमा यस प्रकार बताइएको छ। मांसाहारीहरूको लागि स्वर्गको ढोका बन्द छ। यदि मांसाहारीको लागि स्वर्गको ढोका त बन्द छ भने के उनीहरूलाई गोलोकधामको ढोका खुल्ला हुन्छ? वैकुण्ठ धामको ढोका खुल्ला हुन्छ? निश्चित रूपले सपनामा पनि सोच्न सकिन्न, चिताउन सकिन्न। त शास्त्रमा बकाइदा बताइएको छ, स्पष्ट रूपले बताइएको छ, त्यो पनि मनुसंहितामै बताइएको छ।
हिंदू धर्म में गोश्त खाना हराम है, ये बिल्कुल गलतफहमी है। अगर आप पढ़ेंगे हिंदू धर्म की किताब, हिंदू धर्म की किताब पढ़ेंगे मनुस्मृति अध्याय नंबर 5 श्लोका नंबर 30, उसमें लिखा हुआ है कि भगवान ने, खुदा ने कुछ जानवर को खाने के लिए बनाया है।
भेजिटेरियन रिसोर्सेस ग्रुपको अनुसार संसारमा 70% लिएर 75% सम्म मानिसहरू मासु खान्छन्। हाम्रै पहाडको कुरा गरौँ, विशेष गरी दार्जिलिङको। कुनै व्यक्तिलाई टिबीको रोग लागेको छ भने 3 स्टेजेस हुन्छ टिबीको। त्यसमा थर्ड स्टेज अथवा लास्ट स्टेज चाहिँ भन्छ XDR, extra drug resistance. यो स्टेजमा रोगीलाई हाई प्रोटिन डाइटको आवश्यकता परेको हुन्छ र डाक्टर सल्लाह दिनुहुन्छ गोरुको मासु खानु। गोरुको मासु किन भन्दाखेरि गोरुको मासुमा 26% लिएर 27% सम्म हाई प्रोटिन डाइट हुन्छ। त्यसै कारणले गर्दा डाक्टरले गोरुको मासु खानु सल्लाह दिनुहुन्छ र कतिपय मानिसहरू निको भएका पनि छन्। संसारको प्राय प्राय सबै धर्मशास्त्रले मासु खानु पाप हो भनेर व्याख्या गरेको छैन। तर एकजना व्यक्तित्व जो पण्डितजी हुनुहुन्छ, मासु खानु पाप हो, स्वर्ग जानु पाउँदैन मासु खाने व्यक्ति भनेर भन्दै हुनुहुन्छ। के साँच्चै नै मासु खानु पाप हो? के मासु खायो भने के हामी स्वर्ग जानु पाउँदैनौँ? यसमा बाइबलमा के लेखिएको छ? के परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ मासु खानु? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँलाई मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ। के मासु खानु साँच्चै नै पाप हो या होइन? यस्तो प्रश्न त्यो व्यक्तिले गर्छन् जो व्यक्ति भर्खरै मात्र प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ र उहाँलाई क्रिस्चियनिटीको बारेमा धेरै ज्ञान छैन र बाइबलको ज्ञानको कमी भएको कारणले गर्दाखेरि यो प्रश्न गर्नु सक्छन्। हामीले यो कुराको चर्चा गर्नुभन्दा पहिला बाइबलदेखि नै हेर्नेछौँ कि परमेश्वरको वचनले के भन्छ।
त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरियो वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु।
यो संसारमा केही पशुहरू पाल्ने लायक छन्, केही पशुहरू हेर्ने लायक छन् भने केही पशुहरू खाने लायक छन् र खानुको निम्ति परमेश्वरले हामीलाई आज्ञा पनि दिनुभएको छ र बाइबल हामीलाई यही बताउँछ। तर रोमी 14 अध्यायको 21 पदले भन्छ, उचित त यो हुन्छ कि मासु नखानु, मदपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। उत्पत्ति 9 अध्यायको 3 पदमा परमेश्वरले हामीलाई मासु खाने अधिकार दिनुभएको छ। हामी मासु खान सक्छौँ। यसको अर्थ यो होइन कि हाम्रो अधिकार पाएको छौँ, हामी मासु खान सक्छौँ भन्दामा कुनै आस्था र कुनै समुदायलाई दुःख दिने गरी गतिविधि देखाउनु त भएन नि। यदि हामीले मासु खाँदा कुनै आस्था र कुनै समुदायलाई दुःख दिन्छौँ भने त्यो उचित होइन भनेर परमेश्वरको वचन रोमी 14 अध्यायको 21 पदले पनि भन्छ। उदाहरणको निम्ति भर्खरै मात्र यो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो।
यो गाईको मासु खानु आउनु भएको छ तपाईँहरू होइन? यो मासु खाएर त यही वर्ष यो संविधान संशोधन गर्नुपर्छ, नत्र भने यो मासुले पाप लाग्छ सबैजनालाई। हजुर ल, यो अब उहाँलाई चाहिँ धेरै धेरै बधाई छ, अझै धेरै गाई काट्नु होला, गोरु होइन गाई काट्नु होला भनेर म शुभकामना दिन चाहन्छु।
परमेश्वरले हामीलाई मासु खानु अधिकार दिनुभएको छ। हामी ढुक्क भएर खान सक्छौँ। हामी आफ्नो घरभित्र, आफ्नो समुदायभित्र पार्टी गरेर खान सक्छौँ। तर किन कसैलाई दुःख दिएर, कसैलाई जिस्काएर मासु खानु पर्यो त? यसो गर्नु उचित होइन भनेर परमेश्वरको वचनले पनि भन्छ। उचित त यो हुन्छ कि मासु नखानु, मदपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। परमेश्वरले यस संसारमा धेरै प्रकारका जानवरहरू बनाउनु भएको छ। बाघ, सिंह, चितुवा इत्यादिले मासु खान्छन् भने बाख्रा, गाई, भैँसीले घाँस खान्छन्। हामीले बाख्रालाई मासु दिँदा बाख्राले मासु खाँदैन। त्यसरी नै हामीले सिंहलाई घाँस दिँदा सिंहले घाँस खाँदैन। तर मानव जातिले भेजिटेरियन, नन भेजिटेरियन दुईवटा चिज खान्छन्। सुरु सुरुमा मानव जातिले यो संसारमा खेतीपाती गर्न सिकेका थिएन। त्यो समयमा मानव जातिले मासु खाने गर्थे। अहिले पनि हामीले जङ्गलमा बस्ने आदिवासी मानिसहरू हेर्छौँ भने ती मानिसहरूले मासु खाएर जीविका चलाएको हामी देख्न सक्छौँ। लजिकली हामीले हेर्छौँ भने सुरुदेखि नै मानव जातिले मासु खाँदै आएका हुन्, अहिले पनि खान्छन् र इन फ्युचर पनि खानेछन्। हिन्दू धर्ममा आस्था राख्ने 70% मानिसहरूले मासु खान्छन् र धेरै हिन्दू धर्ममा आस्था राख्ने मानिसहरूको विचारधारणा यस्तो पनि छ।
तो बहुत इम्पॉर्टेंट और बहुत सारी कन्फ्यूजन को लेकर ये मुद्दा आता है कि नॉनवेज खाना वाकई में पाप है या नॉनवेज खाना चाहिए कि नहीं खाना चाहिए, और नॉनवेज खाने से क्या होता है, क्यों कहा गया है पाप है। तो एक एक करके मैं आपके साथ आज शेयर करूंगी कि सबसे पहले तो नॉनवेज क्यों हम नॉनवेज खाते हैं, क्यों हमारा मन करता है और क्या लॉजिक है, क्या कारण है जिसके कारण ये पाप नहीं है और ये एक नॉर्मल चीज़ है, और क्यों हमारे रिलीजन में या क्यों डिफरेंट रिलीजन्स में मना किया जाता है कि नॉनवेज आप ना खाओ, क्यों हमारे साधु संत इस चीज़ के लिए मना करते हैं। तो मैं सब कारण जो है वो आपके साथ शेयर करूंगी। तो सबसे पहले तो मैं आपको ये पूछना चाहती हूँ कि अगर आप किसी बकरी को नॉनवेज खाने को दो तो वो नहीं खाएगी, इसी तरह किसी गाय को नॉनवेज खाने को दो तो नहीं खाएगी, इसी तरह किसी भी कंप्लीट वेजिटेरियन एनिमल जो होते हैं उनको आप नॉनवेज खाने को दो तो कभी कभी भी नहीं खाएंगे, क्योंकि उनका मन ही अंदर से नहीं करेगा नॉनवेज खाने का। भगवान ने उनको बनाए इस तरह है कि वो सिर्फ वेजिटेरियन खाना खाएं। तो इसका मतलब ये है कि जिसने भी हमें बनाया है, चाहे वो भगवान हो चाहे कोई एनर्जी हो, उसके पास डेफिनेटली ये टेक्निक या ये थियोरी या ये चीज़ जो थी वो अवेलेबल थी, और अगर वो चाहता तो हमारा माइंड इस तरह का बना सकता था कि हमें नॉनवेज खाने का मन ही ना करे, हमें नॉनवेज हजम ही ना हो, हमारे अंदर नॉनवेज जाए ना। तो उसने ऐसा कोई सिस्टम बनाया नहीं।
मेरो विचारमा संसारको प्राय सबै धर्मशास्त्रले मासु खानुमा न त इन्करेज गर्छ न त डिस्करेज गर्छ। तर सत्य यो पनि हो, हाम्रो धर्मशास्त्रमा परमेश्वरले मासु खानु अधिकार दिनुभएको छ। हामी ढुक्क भएर मासु खानु सक्छौँ। मासु खानु हुन्छ या हुँदैन भन्ने आर्गुमेन्ट यो मूर्खहरूको आर्गुमेन्ट हो। जसको काम छैन त्यसको यो समय नष्ट गर्ने तर्क हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरले स्पष्ट रूपमा बुझ्नुभयो भनेर।